म चाहिँ पेन्टिङ गर्छु एज ए पेन्टर, चित्रकारको रूपमा होइन छु नेपाली आर्ट फिल्डमा। अनि म चाहिँ यसमा लागेको करिबन त्यस्तै 30 वर्ष भयो भन्ने पनि हुन्छ, 30 वर्ष चाहिँ भयो। अब कन्टिन्यू लागिरहेको छ। सुरुमा इन्ट्रेस्टिङली लाग्यो होइन, रमाइलो थियो, गर्नु मन लागिरहेको थियो, त्यस्तो सिरियसली केही पनि लागिरहेको थिएन, आर्टिस्टै बन्छु भनेर पनि लागेको थिएन। तर जब कलेज नर्मल्ली गरिसकेपछि अनि कलेज लाइफ सुरु भयो। कलेज लाइफबाट चाहिँ अनि अलिक सिरियसली जान थालेँ। अनि कलेजमा मेरो एउटा गुरु स्वर्गीय प्रशान्त श्रेष्ठलाई भेटिसकेपछि चाहिँ अब साँच्ची उहाँले चाहिँ एकदमै आर्टिस्टको बारे, कलाकार कस्तो हुन्छ, आर्टिस्ट कति दुःख हुन्छन्, आर्ट के हो, कलाकार नेपाली कलाकार भएरै हामी अघि बढ्नुपर्छ यो कलेज पढिसकेर भनेर उहाँले त्यसरी आर्टको बारे मात्रै कुरा गर्ने, कलाकारको बारे कुरा गर्ने भएपछि चाहिँ अनि अलि धेरै सिरियसली चाहिँ अब चाहिँ साँच्चै आर्टिस्टै बन्नु पर्ला भनेर अनि कन्टिन्यू यसमा सिरियस लागेपछि धेरै कुराहरू गाह्रो पनि हुँदै गयो, स्ट्रगलिङ सुरु हुँदै गयो होइन। त्यसरी स्ट्रगलिङबाटै आर्ट सुरु भयो पछि गएर चाहिँ। स्कुलमा त्यति आर्टिस्ट नै के पनि त्यति साह्रो चासो थिएन, तर गरिन्थ्यो होइन। डेफिनेटली स्कुलमा काम ड्रइङहरू गर्नै पर्थ्यो। अनि पछि चाहिँ कलेज मैले अरू कलेज पनि पढेको थिएँ 2 वर्ष, तर गर्ने बानी चाहिँ मेरो हुँदै गयो। एसएलसीमा स्पेसली मैले एसएलसी बेलामा चाहिँ काम गर्नु सुरु गरेको। त्यसपछि मेरो बुवाले चाहिँ यस्तो कलेज पनि छ भोटाहिटीमा, तिमीले इन्ट्रेस्ट छ गर्ने हो भने चाहिँ गयो हुन्छ भनेर भन्नुभयो। त्यसपछि ललितकला कलेजमा गएपछि चाहिँ आफ्टर एसएलसी नै मैले सुरु गरेँ भनौँ। सुरुमा मेरो बुवाले पनि अब तिमी यसमा इन्ट्रेस्ट छौ, तिमी यसमा लाग्न खोजेछ, सपोर्ट पनि निकै गर्नुभएको थियो। तर यो चाहिँ नाम कमाइने, दाम चाहिँ नकमाइने विषय पऱ्यो तिमीले छानेको भनेर त्यसरी पनि भन्नुभएको थियो। तर अहिले आएर चाहिँ हामी अब दुवैजना यही फिल्डमा छौँ होइन, अहिले यो समयमा आएर चाहिँ। तर हामीले नर्मल्ली लाइफ चाहिँ बिताउन सकिरहेको छ यो आर्टबाट। हाइफाई लाइफ चाहिँ गाह्रो छ डेफिनेटली, त्यो चाहिँ सबैलाई थाहा पनि छ होला। अनि तर आर्टिस्टिक नेपाली अब सिम्पल तरिकाबाट लाइफ चाहिँ चलिरहेको छ, फेरि राम्रो नै भन्नुपर्छ। स्ट्रगलिङ लाइफहरू त निकै थियो। अनि इभन हामी केटी मान्छे बिहेको टाइम हुँदै गएपछि त्यसको डिफ्रेन्ट टाइप्स अफ प्रब्लम पनि हुँदै गयो। भन्नाले मैले धेरै कुराहरू पन्छाएँ, मानेन घरको कुराहरू। मैले अब छिटो बिहे नगर्ने भन्ने कुरो किसिम यसमा डेडिकेट हुन पाउँदैन भनेर सुरु सुरु भइरहेको थियो 1994तिर। जब हाम्रो प्रशान्त कलाकार हाम्रो गुरु प्रशान्त श्रेष्ठले चाहिँ हामी सबैजना मिलेर अगुवाई, उहाँको अगुवाईमा हामीले काष्ठमण्डप पनि खोल्यौँ। उहाँको डाइरेक्सनमा उहाँले भने जस्तै हामी पछि उहाँको फलो गऱ्यौँ। त्यति तक चाहिँ अनि मलाई एकदम गाह्रो भयो भन्नाले अब एज हुँदै गयो, बिहे गर्ने भन्ने कुरा थियो, त्यो अर्को पाटो थियो सङ्घर्षको होइन। अनि आर्टिस्टै हुने भनेर दौडिसकेपछि सब चिज त्यागेर हामी एकदमै हाम्रो टिम छ 1994मा खोलेर हामीहरू 7-8 जनाको टिममा त्यसरी नै हामी डेडिकेट भयौँ। अनि त्यसबाट चाहिँ त्यति बेला पनि निकै गाह्रो भएको थियो। सायद त्यति बेलाको सङ्घर्ष हामीले नगरेको भए, स्ट्रगलिङ त्यो टाइम स्ट्रगलिङ टाइममा हामीले स्ट्रगल नगरेको भए सायद आर्टिस्ट चाहिँ बन्न अझै गाह्रै हुन्थ्यो होला। त्यो टाइमको जब सक्यो 3-4 वर्ष एकदमै हामी भूमिगत रूपमै, त्यो भूमिगत रूप जुन त्यसमा एकदमै मिल्छ क्या हामीले, किन भन्दा कसैले देख्ला कि भनेर, किन हामीसँग केही पनि रेडी भएको थिएन, केही पनि थिएन कोठामा होइन। त्यसैले कसैले देख्ला कि हामी बसेको स्टुडियोमा भनेर कोही चिन्ने मान्छे आयो भने पनि हामी स्टुडियोमा नपसिकन यताउता अल्झिएर अनि पछि स्वाट्ट सिक्ने, त्यसरी पनि हाम्रो समय थियो। त्यसैले स्ट्रगलिङ त हरेक आर्टिस्टको हुन्छ नै। सबभन्दा पहिला आर्टिस्ट हुनु नै चुनौतीपूर्ण हो नेपालमा, हाम्रो देशमा। इभन विदेशमा पनि धेरै आर्टिस्टहरूको त्यही सेम प्रब्लम नै हुन्थ्यो, तर फरक फरक किसिमको प्रब्लम हुन्थ्यो। तर आर्टिस्ट भनेपछि अलिक प्रब्लम नै हुन्थ्यो। त्यही प्रब्लमबाटै नै सिकेर हामी अघि बढ्न, ऊर्जा पनि त्यही प्रब्लमबाटै मिल्छ क्रिएसन गर्नको लागि। त्यसैले प्रब्लम नै बिउ जस्तो लाग्छ मलाई। अपर्च्युनिटी चाहिँ यस्तो भयो, अब सुरुमा हामीले पेन्टिङमा लागेपछि सिरियसली म लागिसकेपछि चाहिँ भोलि सबै चिज मैले भने नि आँखा टोटल्ली बन्द गरेर एकदमै एकहोरो भइकन लागेपछि चाहिँ त्यति बेला केही पनि सोचिएन, मतलब पेन्टिङ सेल हुन्छ, अवार्डहरू पाइन्छ यसबाट होइन, विदेशमा अपर्च्युनिटी पाउँछ, जस्तै अब सेलेक्ट हुन्छ कामहरू, आफू अब आर्टिस्ट भइसकेपछि इन्भाइट गर्छ बाहिरबाट, यस्तो केही पनि हामीलाई थाहा थिएन। इभन पेन्टिङ गर्ने टाइममा चाहिँ कति प्राइसले यो पेन्टिङ बेच्नुपर्ने होला, यो प्राइसको बारे पनि केही सोचिँदैन, काम गर्ने बेला मात्र बनाउने, कसरी बनाउने, कस्तो बनाउने, राम्रो हुने हो कि नहुने हो भनेर एकदम नयाँ कुराहरू खोजिरहनु पर्ने, सर्चहरू भइरहनु पर्ने, त्यसमा मात्रै ध्यान जान्छ। जब पेन्टिङ सिधेर हामीले एक्जिबिटको लागि ग्यालरीमा लान्छौँ अनि वालमा ह्याङ गरेपछि अनि प्राइस लिस्टको कुरा हुन्छ, त्यति बेला मात्रै हामीले प्राइसिङ गर्ने काम सुरु हुन्छ। त्यसैले यो अब अलि फरक छ। यो लकडाउनभन्दा पहिला चाहिँ हामी एभ्री इयर जस्तै बाहिर कहिलेकाहीँ एउटा वर्षमा दुई तिनचोटि दुई तिनवटा देशमा पनि जानुपर्ने सिचुएसन हुन्छ, कहिलेकाहीँ एभ्री इयरमा चाहिँ एउटा नछुट्ने किसिमकै भइरहेको हुन्थ्यो। बाहिर त केही पनि कमी छैन, हामी सबैजना इन्टरनेसनल लेभलमा हाम्रो पनि काम एकदम लेभलमा त्यही हिसाबले राम्रोसँग नेपाली आर्ट भनेर रेकगनाइज गर्छन्, राम्रोसँग हुन्छ। त्यसैले अब हाम्रो डेफिनेटली हाम्रो देश अब भौगोलिक रूपमा हरेक चिजले हामी साँघुरो, हामी न्यारो छौँ भनौँ न, तर आर्टको हिसाबले चाहिँ हाम्रो एकदमै राम्रो छ नि त। पहिले उहिलेदेखि अहिलेसम्मको हाम्रो एकदम राम्रोसँग नाम छ होइन, पौवाको कुराहरू आउँछ। तर बाहिर चाहिँ यस्तो छ कि नेपाल चिन्ने भनेको सगरमाथा कि स्कल्पचर होइन, अनि ट्रेडिसनल स्कल्पचर अनि पौवाले नै चिनिने हो नि, हाम्रो आर्टले नै चिनिने हो। तर हामी मोडर्न आर्ट पनि गर्छौँ, मतलब कन्टेम्पोरेरी आर्ट पनि गर्छौँ। यसरी हाम्रो स्टाइलले भन्यो भने चाहिँ सुरु सुरुमा ए त्यस्तो पनि छ र नेपालमा आर्टहरू भनेर त्यो पनि हुन्थ्यो। त्यसैले पनि हाम्रो प्रशान्त दाइले हामीलाई चाहिँ के भन्नुहुन्थ्यो भन्दा हामी ट्रेडिसनल त छँदैछ, उहिलेदेखि मल्लकालदेखि अहिलेसम्म छ होइन, पेन्टिङमा पनि पौवाको रूपमा भित्तिचित्रको रूपमा हरेक 3-4 वर्षबाट छ। अनि बरु हामी चाहिँ अब मोडर्नतिरै जाने, मोडर्न आर्टलाई नेपालीमा भइरहेछ। त्यसैले चाहिँ हामी आफ्नो हिसाबले समय दिने, टेवा गर्ने, सेवा गर्ने आफ्नो हिसाबले काममा भनेर हामी लागेको हो कि। त्यसैले कन्टेम्पोरेरीमै हामी छौँ। अब चाहिँ यो टाइममा अहिले आएर चाहिँ नेपाली मार्केटमा हामी नेपालीहरूले नै धेरै सपोर्ट गर्नुभएको छ कि अहिले आएर। पहिला जस्तो एकदमै सपोर्ट नगर्ने, नबुझ्ने खालको छैन। जस्तै विभिन्न कर्पोरेट हाउसहरूले होइन, अनि विभिन्न ब्याङ्कहरूमा अहिले एकदमै धेरै नेपाली आर्टले नै प्रमोट गर्ने भन्ने कन्सेप्ट उहाँहरूमा आइसकेको छ कि। त्यसैले पनि यो टाइममा चाहिँ अलि धेरै नै स्पेसल्ली हाम्रो नेपाली बायर्सहरू नै धेरै छन् अहिले आएर चाहिँ। पहिला भए चाहिँ विदेशी नै मुख ताक्नुपर्ने सिचुएसन थियो नि त, तर अहिले चाहिँ धेरै नेपाली नै जस्तै विभिन्न फिल्म डाइरेक्टरहरू पनि ल एरिना तिम्रो एउटा काम त मेरो घरमा हुनै पर्यो भनेर त्यसरी पनि आउनुहुन्छ। म छक्क परेको थिएँ कि त्यति बेला पनि। भनेपछि धेरै ठाउँमा चाहिँ अब हामी नेपाली आर्टिस्टलाई प्रमोट गरौँ भन्ने कन्सेप्ट भएको भएर पनि धेरै राम्रो छ अहिले आएर। अनि त्यस्तै कर्पोरेट हाउस मैले अघि भने जस्तै धेरै ठाउँमा अहिले चाहिँ हस्पिटलमा राख्ने चलन भइसक्यो, धेरै ठाउँमा आजकल त्यसरी चलन छ। त्यसैले त्यति साह्रो नबुझेको भन्न मिल्दैन आजकल चाहिँ बुझ्नु भएको छ। तर कसैले चाहिँ बुझ्नु भएर पनि सोख हुन्छ नि मान्छेलाई, चाहना कम हुनसक्छ बुझेर पनि, कसैको चाहिँ अब कम पनि बुझ्ने, अघि तपाईँले भनेअनुसार कमै पनि छन्, तर पनि पहिलाको दाँजोमा चाहिँ धेरै छन् कि अब राम्रो छ, माहौल राम्रो छ काठमाडौँ भ्यालीमा यो पेन्टिङहरूमा। त्यसैले नयाँ जेनेरेसनहरू पनि धेरै छन् अहिले आउनेहरू, आर्टमा लाग्नेहरू पनि छन्। त्यसैले पहिलाको दाँजोमा धेरै राम्रो छ। मैले सुरुदेखि नै महिलाकै विषयलाई लिएर गर्थेँ। बाहिर अब कहिलेकाहीँ ट्रेकिङ गएँ, बाहिर विभिन्न नयाँ ठाउँमा गएँ भने चाहिँ मेरो अलिकति ठाउँको परिवेशलाई मैले गर्ने बानी छ मेरो होइन। तर स्टुडियोमा फेरि आएर मैले काम गरेँ भने फेरि मैले महिलाकै विषयलाई लिएर महिला उठ्नुपर्छ, हामी महिला भएर सेलिब्रेट हामी आफै हुनुपर्छ, सेलिब्रेसन गर्नुपर्छ भनेर जुन किसिमको अलिकति एक्टिभनेस हुन्छ नि, अलि सिरियसली महिला भएरै गर्नुपर्छ भन्ने कुराहरू चाहिँ म अगाडि राखिरहेको हुन्छु र मैले त्यसैले पनि महिलालाई नै पेन्टिङ गरेर हुन्छु। त्यसैले अलिकति अहिले ठिक छ नि। अब मैले म भनौँ न सबै यसमा लागेर 30औँ वर्ष हुन भइसक्यो भनौँ न। त्यतिन्जेलसम्ममा मैले बुझेको, मैले सिकेको आधारमा चाहिँ अनि हाम्रो गुरुले नै हामीलाई भन्नुभएको अनुसार मेन एकदमै डेडिकेट हुनैपर्छ होइन, लगनशील हुनै पर्यो, त्यसपछि कन्टिन्यू गर्नै पर्यो, अनि इमान्दारीका साथ एभ्री डे कन्टिन्यू त्यही भने डेडिकेसन, अर्को चाहिँ कन्टिन्युसन भयो होइन। त्यसरी गरिरहनुपर्छ हामीले, राम्रो भए पनि नराम्रो भए पनि कन्टिन्यू गरिराख्यो भने चाहिँ डेडिकेट भएर कन्टिन्यू गरेपछि त एक दिन सफलता मिलिहाल्छ।